धरानका मेयर हर्कस साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेलाई एमसीसीको मतियार रहेको बताउँदै कुलमान घिसिङलाई प्रश्न गरेका छन्, तपाईको भूमिका चाहिँ के थियो? धरान उपमहानगरका मेयर साम्पाङको यो स्ट्याटसले फेरि एकपटक एमसीसीको विषयलाई तताएको छ। उनी एमसीसीको विषयलाई लिएर आरोप प्रत्यारोपमा उत्रिएका छन्। एमसीसी पास हुँदा आफू सडकमा नै विरोध गरिरहेको बताउँदै अन्यको भूमिका के कस्तो थियो भने गम्भीर प्रश्न उनले उठाएका छन्। एमसीसीमा खेलेको भूमिकाले राजनीतिमा निकै ठूलो महत्व राख्ने साम्पाङको भनाइ छ। सामाजिक सञ्जाल फेसबुकमा एक छोटो स्ट्याटस लेख्दै मेयर साम्पाङले रासपाका सांसद स्वर्णिम वाग्लेलाई एमसीसीको मतियार नै भएको आरोप लगाएका छन् भने उज्यालो नेपालका नायक कुलमान घिसिङलाई एक गम्भीर प्रश्न गरेका छन्। उनले प्रश्न मार्फत भनेका छन्, एमसीसीको विषयमा कुलमानजीको भूमिका के थियो साँची? उनी प्रश्न गर्दै भन्छन्, यो कुराले निकै महत्व राख्छ है। मेयर साम्पाङले एमसीसीले नेपालमा दिइने लगानीलाई निरन्तरता दिइरहेको सन्दर्भमा यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले फेसबुकमा लेखेको पूर्ण स्ट्याटस यस्तो छ, हामी सडकमा थियौं एमसीसी पास भइरहँदा कुलमानजीको भूमिका के थियो साँची? यो कुराले निकै महत्व राख्छ है। स्वर्णिमजी त एमसीसीको मतियार नै हो क्यारे। मेयर साम्पाङले लेखेको यस स्ट्याटसमा 2500 भन्दा ज्यादा कमेन्टहरू आएका छन्, जसलाई सरसर्ती हेर्दा कुलमानको विषयमा मेयर साम्पाङले बोलेको कुरा धेरैलाई चित्त नबुझेको देखिन्छ र धेरैले मेयर साम्पाङलाई यस्तो नबोल्न र नगर्न आग्रह गरेको पाइन्छ। मेयर साम्पाङले एमसीसीको बारेमा कुलमानको भूमिका के थियो भनेर गरेको प्रश्न जनतालाई चित्त नबुझेको यहाँ आएका कमेन्टहरूले प्रष्ट देखाउँछ।